रबि लामिछाने बिचरा उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। अब जेलभित्र भएको मान्छेको बारेमा मैले कमेन्ट गर्नु वास्तवमा मलाई मेरो आत्माले आत्मसन्तुष्टि दिँदैन। तर म फेरि पनि तपाईँलाई एउटै कुरा भन्छु, कुलमान घिसिङ र उहाँलाई, उहाँको ब्रह्मलाई सोध्ने, गडबडी उहाँले गर्नुभएको छैन भने म उहाँलाई भन्छु, ग्यारेन्टी दिन्छु, म लेखेर दिन सक्छु, यदि उहाँले साँच्चीकै गडबडी गर्नुभएको छैन भने उपरवाले उहाँको उपकार गर्छन्।
तपाईँलाई चाहिँ के लाग्छ?
गडबडी गर्नुभएको छ भने भनिहालेँ, अशोकाको नि भने नि, पछिल्लो फेजमा राजा अशोक होइन, धर्मराजा भएर पनि छोराहरूले थुने।
ठिक छ,
त्यो किन भन्दाखेरि यो कर्मको फल चाहिँ अहिले राम्रा काम गरेर उता अलिक पछाडि क्या उत्तरार्धमा गरेको, क्या पूर्वार्धमा गरेको खराब कामहरूको चाहिँ मोक्ष यहाँबाट हुँदैन, यसले त आउने जीवनलाई मात्रै राम्रो दिन्छ भनेपछि उहाँको पूर्वार्धमा गरेको
यस्तो छ, सामाजिक सञ्जालमा प्रतिक्रिया दिने अधिकांशको मैले धारणा बुझ्दाखेरि चाहिँ उहाँलाई अन्याय भयो भन्ने छ।
होइन। लजिक त्यो होइन, म भन्छु तपाईँलाई, लजिक चाहिँ म दिन्छु क्या तपाईँलाई, मैले नै दिनुपर्ने हो क्या। रबि लामिछानेजीको इन्भल्भमेन्टै छैन भन्ने कुरा त देखिएन, इन्भल्भमेन्ट छ भन्ने कुरा त देखिसक्यो, त्यो कहीँ लजाउनु पचाउनु पर्ने कुरै छैन। तर समस्या कहाँ हो भने त्यही ठाउँमा नेकपा एमालेको कार्यकर्ता छ भने अदालतले छोड्ने, काङ्ग्रेसको छ भने अदालतले छोड्ने, होइन, माओवादीको छ भने अदालतले छोड्ने, रासपाकोलाई चाहिँ जेल ठोक्ने भन्ने चाहिँ अहिलेको क्वेसन हो क्या। त्यहाँ गडबडी थिएन भन्ने होइन, पैसा त त्यहाँबाट त्यहाँ आएको, त्यहाँबाट त्यहाँ आएको, त्यहाँबाट त्यहाँ आएको भन्ने त आयो त, उहाँले गर्नु भएन होला, तर कम्पनी वाइज त देखियो त, चेक काटेको पनि देखिसक्यो होइन। भनेदेखि त्यही भएर सुप्रिम कोर्टमा पनि तपाईँको न्यायाधीशहरू चाहिँ लम्बे टाइमसम्म बस्नुभयो नि त उहाँहरू होइन, विशेष ढङ्गले यसको चाहिँ छलफल भयो। र अलिकति बढी चाहिँ के हो भन्नु छ भने पोलिटिकल प्रतिशोध पनि हो, बुझ्नुभयो, पोलिटिकल प्रतिशोध पनि हो भन्ने कुरा आम नागरिकले यसलाई लिएको छ। तर त्यसको अर्थ यो होइन कि उहाँ दुधले नुहाएको एकदम क्लिन मान्छे हो भन्ने कुरा चाहिँ म एक्सेप्ट गर्दैन। यो चाहिँ पछि फेरि मैले तपाईँलाई भने नि, यो भगवान्को मन्दिरमा उहाँले आफै बुझ्ने विषय हो।